नमस्कार, म आशिष कल्पवृक्ष यहाँलाई स्वागत गर्न चाहन्छु नमस्ते देउखुरीमा। गढवा गाउँपालिकाले पटक पटक सूचना निकालेर बाटोमा परेका घर टहरा भट्काउनको लागि अनुरोध गरे पनि उक्त सूचनालाई व्यवस्था गरी नभत्काएकाले र आज गढवा गाउँपालिकाले प्रहरी प्रशासन लगाएर घर टहराहरूलाई भट्काउन लागिरहेको छ। कृपया भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियो हेरिसकेपछि तपाईलाई मनमा लागेको कुराहरू भिडियोको तल गएर कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। अब यति भन्दै म अब लागेँ आजको विषयवस्तुतिर। गढवा बजारमा रहेका घर टहरालाई भत्काउन सुरु गरिएका यी दृश्यहरू देखाउनको लागि।
पनि विरोध गरेको छु। 15 मिटर मेरो पनि सुन्नु पर्यो नि, म पनि यही घरको।
तपाईँ नतर्नु म्याडम है। सामान भाइ, सामान सार्नु होइन, विवाद गरेर काम छैन म्याडम, कुरा बुझ्नु न, विवाद गरेर काम छैन।
सुन्नु न त, मेरो पनि त विरोध आइरहेछ। के ठुला मान्छेको मात्र विरोध सही हुन्छ?
यहाँ अहिले ऊ छ, मेरो सुन्नु न, अलिकति यतातिरको सामानले हटाइदिनु है, अलिकति चुपचाप पाल पारिदिनुहोस् है, पाल मात्र पारिदिनु
कहाँ फालौँ के? गाडी आउन लाखा, गाडी आउन दिनु। यत्रो पारिरहेको छ त कोही बस्ने होइन, दिउँसो आएर फुटाउनुहोस्, केही भन्दा पनि नसुन्ने।
यतापट्टि खाली गर्नु कि सुन्नु न।
गढवा गाउँपालिकाले यसरी डोजर लगाएर घरहरूलाई भत्काइरहँदाखेरि घरधनीहरूले मुआब्जा नपाएको र मुआब्जा पाउने बित्तिकै घर टहराहरू आफै भत्काउने कुराहरू पनि गर्नुभएको छ। यो पुरा भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? कृपया तपाईँको सल्लाह सुझावसहित प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। हवस्, धन्यवाद।